दुर्गा प्रसाई जस्ता पात्रहरूले सार्वजनिक रूपमा नानाभाती भनेर उहाँको अपमान गरे।
सुशिला कार्की आफै बसेर पिसाब हेरेर उठ्न सक्दिनन्, अर्काले उठाइदिनुपर्छ। अनि तपाईँको केपी ओलीलाई हटाएर अहिले चुनावको कुरो गर्छ, त्यही केपीले गराइहाल्थ्यो नि चुनाव।
तर सुशिला कार्कीले कहिल्यै कसैसँग बाजाबाज गर्नु भएन। उहाँको एउटै जवाफ थियो, काम। उहाँले चुपचाप आफ्नो जिम्मेवारी सम्हालिरहनुभयो।
सकस गरेर, मेहनत गरेर, बहुत हामीले एउटा धैर्य धारण गरेर हामी काम गर्दैछौँ।
प्रधानमन्त्री पद उहाँका लागि निल्नु न ओकल्नु जस्तै भयो। न त उहाँले सजिलै छोड्न सक्ने स्थिति थियो, न त बसेर काम गर्न दिइएको थियो। तर उहाँले हार्नु भएन। उहाँले एउटा कुरा मात्र सोच्नुभयो, म एउटी आमा हुँ, यो देश मेरो घर र जनता मेरो परिवार हो। म यसलाई यसरी अलपत्र छोड्न सक्दिनँ। राजनीतिमा इमान्दारिता कति महँगो हुन्छ भन्ने कुरा सुशिला कार्कीले भोग्नुभयो। उहाँले फागुन 21मा चुनाव गराउने घोषणा त गर्नुभयो, तर चोक चोक हरेक चिया पसलमा एउटै चर्चा थियो, चुनाव हुँदैन। ठुला भनिने नेताहरूले त सार्वजनिक रूपमै चुनौती दिएका थिए कि यो अवस्थामा चुनाव गराउनु भनेको असम्भव कुरा हो। कतिले स्वीकारेका थिएनन्।